आजभन्दा 5 वर्ष अगाडि जापान आउनुभएका केशव घिमिरे, जो स्टुडेन्ट लाइफदेखि अहिले स्याखाइजिन, जो जापानमा चाहिँ जापानिज कम्पनीमा वर्किङ भएर काम गरिरहनुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँले जीवनको उतार चढावमा धेरै सङ्घर्ष र भोगाइहरू जिउनु भएको छ। आज दाजुसँग हामी विशेष कुराकानी गर्नेछौँ, हेरेर साथ दिनुहोला। दाजु नमस्ते।
नमस्ते रोहित सर, धन्यवाद तपाईँलाई।
दाजुको परिचयबाट जाउँ न है आज।
अघि पनि तपाईँले भन्नुभयो, मेरो नाम चाहिँ केशव घिमिरे।
हजुर।
अनि मेरो घर चाहिँ पूर्वी नेपाल मोरङ जिल्लामा पर्छ। अनि मोरङको टाढी भन्छ, हुन त टाढी भन्ने बित्तिकै चितवनको टाढी पनि अलिकति प्रख्यात छ। अनि यो चितवनको टाढीले गर्दाखेरि अलिकति टाढी भनिरहँदा ओहो चितवन भन्ने हुन्छ, तर मेरो चाहिँ बिल्कुल चितवन नभएर मेरो चाहिँ मोरङको टाढी, जो चाहिँ एउटा साबीको गाविस थियो, अहिले चाहिँ हामी मिक्लाजुङ गाउँपालिका भन्छ।
हजुर।
त्यहाँबाट चाहिँ तपाईँले भनेअनुसार 5 वर्ष अगाडि 2019मा चाहिँ म जापानको फुकुओकामा आएको र अहिलेसम्म म फुकुओकामै छु।
मलाई जहाँसम्म थाहा भएको अनुसार हाम्रो दाजु पहिले नेपालमा चाहिँ मिडिया क्षेत्रमा पनि काम गरिसक्नु भएको, मिडियाको पनि अनुभव बटुलिसक्नु भएको, एक्कासी मिडिया क्षेत्रमा लागिरहेको मान्छे एक्कासी जापान आउनुको कारण के हो दाजु?
तपाईँले यति भनिरहँदा मैले अलिकति पछाडि फर्किनु पर्ने हुन्छ, किनभने म मिडियामै काम गरेको 4-5 वर्ष।
हजुर।
मेरो जन्म चाहिँ फेरि पाँचथर जिल्लामा भएको, अनि त्यस्तै बाल्यकालको उमेरमा 2060 सालतिर हामी मोरङ झरेको। त्यो बेलादेखि नै गाउँमा आउँदाखेरि पहाडमा त मैले रेडियो सुनेको भन्दा नि रेडियो नेपालको सानोमा त्यो ट्युन सुनेको चाहिँ याद छ।
हजुर।
त्यस पछाडि मोरङ झरे पछाडि चाहिँ त्यही पूर्वकै एउटा रेडियोबाट चाहिँ न्युजहरू आएको अथवा कार्यक्रम आएको देख्दा चाहिँ सानैबाट रेडियोमा चाहिँ काम गरौँ, म पनि गर्छु भनेर चाहिँ स्कुलमा हामी सानो सानो एउटा कमेडी चाहिँ टाइपको न्युजहरू बनाउने होइन, साथीहरूबिच भन्न लाउने। कतिपय अवस्थामा चाहिँ त्यहाँका साथीहरूले हामीलाई चाहिँ 4 बजे छुट्टी भएकोमा त्यो समाचार भन भनेरको कारणले 6 बजे पनि घर फर्किनु पर्ने अवस्था। अनि त्यसले गर्दा चाहिँ रमाइलो लाग्ने पनि हुन्थ्यो। अनि भर्खर भर्खर गाउँमा टिभी पनि आएको थियो, अनि त्यो टिभीमा बोलेको देख्दा पनि म न्युज पनि भन्छु, टिभीमा पनि भन्ने हुने। त्यो सानोमा एउटा बाल्यकालको जिज्ञासुपन पनि हुन्छ नि त, जसले गर्दा चाहिँ जे जुन क्षेत्रमा गए पनि यो बन्छु भन्ने चाहिँ हुन्छ नि त। रेडियोमा जाँदा रेडियो बजेको त रेडियोमा बोल्छु, फुटबल कसैले खेला देख्यो भने खेलाडी बन्छु भन्ने हुन्छ नि त। अनि बढी चाहिँ म अलिकति मिडिया क्षेत्रलाई नै मन पराउने, जस्तो समाचार सुन्न दिएन घरमा भने चाहिँ म रुने पनि गर्थेँ र अहिले मम्मीहरू पनि कुरा गर्नुहुन्छ होइन, बरु मलाई खाना चाहिएन त्यति धेरै सुन्ने। अनि म गाउँकै एउटा स्कुलमा पढेँ, हामी एकदम सामान्य परिवारको व्यक्ति। अनि पढ्दा पढ्दै चाहिँ म 2000 त्यस्तै 70-71 सालतिर चाहिँ एउटा रेडियोमा चाहिँ अलिकति अब मान्छे चाहिएको छ भनेर चाहिँ त्यहाँ जाँदाखेरि फेरि त्यो ट्रेनिङ चाहिँ पछाडि सर्यो। त्यो पछाडि सर्दा चाहिँ अब मनमा खिन्न भयो होइन। त्योभन्दा अगाडि चाहिँ मैले एउटा सामान्य एउटा कन्सल्टेन्सीमा चाहिँ एउटा इन्टरभ्यू जस्तो अथवा चाहिँ एउटा कार्यक्रम यसरी चलाइन्छ है भनेर चाहिँ उहाँहरूले केही कुरा भनेको अलिकति ज्ञान चाहिँ थियो, तर रेडियो चाहिँ मैले त्यतिखेरै फर्स्ट टाइम पनि देखेको।
हजुरले पत्रकारिता पढ्नु पनि भएको हो?
पत्रकारिता मैले पढेँ होइन।
एकदम बोल्दाखेरि एकदम स्पष्ट पनि सुनिरहेको छ होइन। अनि यो चाहिँ कतैबाट कोर्स लिगेरै बोलिएको आवाज जस्तो यो भान हुँदैछ। तर पनि पहिलादेखिको जस्तो केउमी, जापानमा केउमी भन्छ, एकदम आफूले लक्ष्य अहिले नै भन्नुभयो नि त, समाचार सुन्नलाई पनि नपाउँदाखेरि रोको अनुभव पनि साट्नुभयो। अनि यस्तो केउमी भएको मान्छे यत्रो म चाहिँ केही गर्छु है भनेर सोचेको मान्छेले त्यो चाहना राख्दा राख्दै पनि यति स्पष्ट भोइस आउनु र अनि अझै नेपालमै बसेर अझै पत्रकारितालाई नै निरन्तरता दिन सकेको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्दैन?
हो, तपाईँले भनेको यो कुरा मेरो मनमा अझै पनि बारम्बार आइरहन्छ, आफूलाई पनि लाग्छ, कहिलेकाहीँ ग्लानी फिल पनि हुन्छ र कहिलेकाहीँ सोध्छु केही राम्रो हुनका लागि केही गर्नै पर्छ भने अनुसार त्यो दिन पनि रमाइलो थियो, अहिले पनि ठिकै छ भन्ने सोध्छु। अब त्यो मनमा धेरै लिनु पनि हुँदैन अब, अथवा म विदेशी आउँदिनँ भनेको मान्छे हो नि त होइन। अनि जब त्यो +2 सके पछाडि रेडियोमा काम गरे पछाडि चाहिँ अझ म पछि मिडियामै काम गर्छु भन्ने भयो। अनि त्यस पछाडि फेरि अब होइन जिल्लामा भन्दा पनि राजधानीतिरै गएर पत्रकारिता गरौँ होइन, सब्जेक्ट पत्रकारिता नपढे पनि एउटा टेलिभिजनमा चाहिँ काम गर्ने एउटा सानैदेखिको अघि पनि मैले जोडेँ नि, टेलिभिजनमा न्युज पढ्दा चाहिँ म न्युज पढ्ने हुन्छु है पछि भन्ने एउटा लक्ष्य होइन। मान्छेको धेरै ठुलो लक्ष्य हुन्छ र मेरो त्यस्तो लक्ष्यै थिएन, म टेलिभिजनमा चाहिँ न्युज पढ्न पाऊँ भन्ने थियो। अनि त्यो गर्दा चाहिँ म काठमाडौँ आएर जब पत्रकारिता भन्दा पनि जब मिडियामा काम गरेँ, नागरिक दैनिकको अनलाइन संस्करणमा चाहिँ मैले खेलकुद क्षेत्रमा चाहिँ लेख्न अथवा त्यहाँको सम्पादन आएको न्युजहरूलाई चाहिँ सम्पादन गर्न जाने जति सके जति गर्न थाले पछाडि चाहिँ त्यति धेरै पैसा त होइन, मिडियामा हुँदैन। अब मिडियामा काम गर्ने मान्छेले घर जग्गा होइन केही जोड्दैन अथवा भङ्गाल आओस् अगाडि भन्दैन होइन।
हजुर।
के हुन्छ भने आत्मसन्तुष्टि कि मेरो आवाज चाहिँ धेरैले चिनोस् होइन, मेरो आवाज मैले बेचेर चाहिँ मैले चाहिँ धेरै दर्शकहरू अथवा श्रोताहरूको मन जित्न सकौँ भन्ने हुन्छ नि त।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ मेरो त्यति भयो भने चाहिँ मेरो ड्याडी मम्मीले पनि होइन एउटा प्राउड गर्नुहुन्छ कि मेरो छोरालाई चाहिँ उसले चिन्छ, उसले चिन्छ होइन, पैसा त जसले नि कमाएकै छ नि भन्ने मनमा हुन्थ्यो। तर त्यति गरिरहँदाखेरि कस्तो हुँदो रहेछ भने घर परिवारको पनि हुँदो रहेछ समस्या। अब जति उमेर बढ्दै गयो त्यो उमेरले चाहिँ यति जिम्मेवारी थपिँदो रहेछ कि हुन त अब सुन्ने अहिले दर्शक अथवा श्रोतालाई चाहिँ त्यति सानै उमेरमा कसरी यसरी हुन्छ त होइन, जिम्मेवारी बढ्छ भन्ने पनि लाग्ला।
हजुर।
तर अब सानैबाट एउटा परिवारको दुःख देखेको भएर चाहिँ अब मैले चाहिँ गर्नै पर्छ भन्नेले चाहिँ सुरुमा मैले कोरियन भाषा पढेँ। कोरियन भाषा चाहिँ मैले 4 महिना पढेर चाहिँ एक्जाम लेख्दाखेरि मेरो 2-3 नम्बर पुगेन होइन।
हजुर। हजुर।
त्यो बेला एकदम धेरै कम्पिटिसन पनि थियो। त्यो नपुगेपछि चाहिँ अब यसो अर्को विकल्प के खोज्ने त भन्दाखेरि चाहिँ होइन जापानिज भाषा काठमाडौँमा पनि बसेको छ, यसो बुझ्दाखेरि जापानमा चाहिँ अलिकति राम्रै हुन्छ अरे भन्ने चाहिँ थियो।
त्यो सोच चाहिँ, जापान जाने सोच चाहिँ अनि कसरी आयो? कसैले सेखाइ गरिदिनु भयो अथवा?
हो, हजुरलाई म यो कुरा पनि बताउँछु। जस्तो मेरो गाउँको एकजना दाइ चाहिँ नागोयामा हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ जापान आउनुभएको छ अथवा जानुभएको छ भनेर चाहिँ थाहा पाइसके पछाडि चाहिँ सानैबाट अब चाहिँ उहाँलाई त्यति धेरै चिनजान भएको व्यक्ति हो होइन, किनभने हाम्रो परिवारभित्र थियो, तर उहाँ बाहिरै बसेर पढ्नु भएको हो। अनि उहाँसँग मैले चाहिँ जापानमा हुँदा चाहिँ एकचोटि कन्ट्याक्ट गरेर कस्तो हुन्छ त भनेर भन्दाखेरि चाहिँ तैँले सोचेको भन्दा चाहिँ 50-60 गुणा बढी अलिक फरक पाउँछस्, जापान आउँछस् भने आइज नि त भन्नुभयो। मैले नागोया ट्राई गरेको थिएँ, मेरो भएन। त्यस पछाडि चाहिँ यो 2019 को अघि पनि भने नि अक्टोबर इन्टेकमा म आएको, त्यो अन्तिम इन्टेक पछाडि यदि म आएको थिइनँ भने चाहिँ एकैचोटि त्यो कोरोना पछाडि मात्रै हुने रहेछ। अनि यो माने पनि लक्की ठान्छु कि 2-3 वर्ष अगाडि आएर पनि केही रूपमा आर्थिक रूपमा नि अलिकति भए पनि सबल बन्न सकियो भनेर। अनि त्यो कुराले चाहिँ जापानिज भाषा पढ्यो, तर जापानिज भाषा पनि त्यस्तो ध्यान दिएर पढिएन कि मिडियामा पनि काम गर्दैछु, जाने नजाने जाने नजाने भन्ने भयो। किनभने जाउँ त आफ्नो एउटा सानैबाट यो बन्छु भनेको होइन, त्यो नबन्ने, नजाउँ त घर परिवारको अथवा आफ्नो अब 2-4 वर्ष मात्रै ढिला गरियो भने त अझै 10-15 वर्ष पछाडि फर्किनुपर्छ कि जस्तो पनि फिल भएर चाहिँ हो त्यो भएर चाहिँ जापान चाहिँ हो त्यसरी नै आयो।
हजुर। टाइम नै छैन भन्ने।
र आएको दिनदेखिको अब 5 वर्षको त स्ट्रगल कुरा गर्नु त लामै छ, यस्तै नै थियो।
2018मा केशव घिमिरे चाहिँ हाम्रो मिडियामा काम गर्दै गर्दाको केशव घिमिरे र अहिले 2025मा चाहिँ जापानमा भइरहेको केशव घिमिरेमा के फरक छ?
फरक त अब मान्छेमा अब उमेर अनुसार अथवा केही फरक त होला होइन, तर अब फरक त धेरै कुरामा नै छ। जस्तो त्यो बेला सोच्ने कुराहरू भनेको होइन देशमै बस्नुपर्छ, होइन जति कमाउँछ त्यतिमै खुसी हुनुपर्छ भन्ने सोच हुन्थ्यो भने अहिले चाहिँ होइन आफ्नो करियरका लागि पनि हो, भोलि छोराछोरी होला नि होइन, अब ड्याडी मम्मीको खुसी पनि हो होइन भन्ने कुराले त्यो सोच पनि आउने। तर फरक यतिमा चाहिँ अलिकति कम छ कि म चाहिँ अब पहिले चाहिँ मिडियामा काम गर्छु भनेको मान्छे र अहिलेमा चाहिँ त्यति धेरै चाहिँ छैन, किनकि अहिले पनि म भोलि नेपाल फर्केँ भने अरू व्यवसाय त गरौँला, तर म नेपालमा एउटा फिल्ड पार्ट टाइम चाहिँ मिडियामै काम गर्छु भन्ने चाहिँ अझै पनि हुन्छ। किनभने त्यो त्यति धेरै रहर छ क्या मिडियामा काम गरौँ, अहिले यसरी हामी बोलिरहेको छौँ होइन, यसरी नै कसैलाई ल्याएर मेरो छेउमा साक्षात्कार गर्न सकौँ होइन, त्यसले गर्दाखेरि उहाँहरूको कतिपय कुराहरू ममा आउँछ अनि मलाई चाहिँ अझै धेरै परिपक्व बनाउँछ त्यसले होइन। अनि मैले चाहिँ विभिन्न व्यक्तिहरूसँग भेटेँ भने चाहिँ धेरै कुराहरू आदान प्रदान हुन्छ, त्यो आदान प्रदान गरेको कुराले मलाई भोलिको दिनमा सहज हुन्छ भन्ने हुन्छ नि त। अनि त्यति कुरा चाहिँ फरक छ, खासै त्यस्तो धेरै 4-5 वर्षमा फरक त छैन होइन। केही आर्थिक रूपमा अलिकति सबल भइयो होला होइन, अलिकति चाहिँ सक्षम भइयो होला, अलिकति हिजोको दिनमा चाहिँ 2-4 रुपियाँ कसैलाई माग्दा नपत्याउने मान्छेले आज 2-4 लाख तँलाई म दिन्छु है, तैँले गर्न सक्छस् भन्ने भयो होला होइन। त्यति चाहिँ हो, अरू खासै त्यस्तो परिवर्तन चाहिँ छैन।
2019मा जापान आइसकेपछि निहोङ्गो गाक्कोमा त्यो 2 वर्षको अन्तराल कसरी बिताउनु भयो हजुरले?
मेरो चाहिँ 2 वर्षभन्दा पनि 16 महिना, म अक्टोबर इन्टेकमा आएको भएर चाहिँ मेरो 16 महिना, 16 महिनामा पनि बिचमा 2-4 महिना चाहिँ कोरोनाको टाइम थियो, अनि त्यसले गर्दाखेरि चाहिँ गएको नजाने घरैबाट पढ्ने पनि थियो।
हजुर, हजुर। हजुर।
अनि त्यो बेलादेखि चाहिँ त्यो 2019मा जापान जब आइयो त्यस पछाडि चाहिँ अब तपाईँले नसोधे पनि म यो कुराको एन्सर चाहिँ कसरी दिन्छु भने त्यो यति अनौठो लाग्यो नि सुरुको दिनहरू होइन। अब सम्झिँदाखेरि अहिले पनि रमाइलो पनि लाग्छ, त्यो दुःख पनि असाध्यै लाग्छ क्या।
हजुर।
अब
काठमाडौँमा त्यो 2018मा भाषा पढ्दै गर्दाखेरि हजुरले त्यो सोचेको जापान र अनि 2019मा चाहिँ जापान टेकिसकेपछिको देखेको जापानमा के फरक थियो?
मैले अघि भने नि मेरो दाइले जे कुरा भन्नुभएको छ आज त्यो झलझली आउँछ क्या। जस्तो 2018मा अब त्यो सरले पनि भन्नुहुन्थ्यो यति कमाइन्छ उति कमाइन्छ, कसैले भन्थ्यो होइन, पढाउने सरले कसैले भन्नुहुन्थ्यो होइन त्यस्तो कमाइँदैन होइन, आफूले कति मेहनत गरिन्छ त्यही अनुसारको चाहिँ आउँछ भन्ने थियो। तर मलाई यो कुरा चाहिँ थाहा थिएन कि अब अहिले सुन्ने श्रोताहरूलाई अलिकति अनौठो लाग्ला होइन, अब धेरैलाई लाग्न पनि सक्छ। मलाई यो थाहा थिएन कि जापानमा स्कुल चाहिँ जानुपर्छ अथवा चाहिँ गएको चाहिँ जानुपर्छ, काम चाहिँ जति नै गर्न पाइन्छ, पैसा कमाउन पाइन्छ, यस्तो रुल छैन, भिजाको प्रब्लम आउँछ, कोही मान्छे फर्केर आएको भन्ने मलाई चाहिँ थाहा थिएन।
ए, उताबाट नेपालबाट आउँदाखेरि त्यो चिजै थाहा थिएन, फर्किनुपर्छ।
केही पनि थाहा थिएन त्यो।
हजुर।
क्लास चाहिँ जानुपर्छ अरे, क्लास गइसके पछाडि चाहिँ काम चाहिँ जतिवटा गर्न पनि पाइन्छ अरे भन्ने चाहिँ त्यो सुनेको थिएँ। र यहाँ आएपछि चाहिँ बिल्कुलै फरक। मलाई याद छ एयरपोर्टमा चाहिँ लिन नियमको गएको सेन्से जो नेपाली जानुभएको थियो, उहाँसँग पहिलोचोटिको त्यो कुराकानीमा चाहिँ मलाई चाहिँ मेरो घर परिवारको अभिभावकै भेटे जस्तो फिल भएको थियो क्या। उहाँसँग चाहिँ मैले त्यो पछाडि पनि कुरा गर्थेँ र उहाँ चाहिँ असाध्यै धेरै चाहिँ अरूलाई सहयोग गर्ने खालको नेपाली भएर पनि यहाँ त धेरैजना नेपालीहरू चाहिँ नेपालीले नेपालीलाई नै डोमिनेट गर्ने अवस्था छ भने उहाँ चाहिँ असाध्यै धेरै मिलनसार, सानो सानो कुरामा पनि अलिकति घमण्ड हुन्छ नि त पहिले आएको कोही व्यक्तिको त, उहाँको केही पनि थिएन।
हजुर हजुर।
र उहाँलाई अझै पनि म यस्तो धेरै सम्झिन्छु कि यो कुरामा उहाँले यति धेरै सहयोग गर्नुभयो कि त्यो सहयोग नगरेको थियो भने आज नेपाल पो फर्किन्थ्यो कि धेरै काम गरेको भएर जस्तो लाग्छ।
नियमको गएको हुँदाखेरि हजुरले जस्तो जापान आइसकेपछि त नेपालबाटै कन्सल्टेन्सीहरूले पनि भनेर पठाएका हुन्छन्, एउटा स्कुलले काम लगाइदिन्छ, त्यसपछि एउटा पार्ट टाइम काम गर्ने हो, स्कुलबाट काम गरेको पैसाले आफू खान बस्न स्कुल फी र अनि अर्को पार्ट टाइमले चाहिँ आफू आएको ऋणहरू घर खर्च यताउता पठाउन सकिन्छ भनिन्छ।
हो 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 हो
तर वास्तविकता त्योभन्दा अलिकति फरकै छ।
फरक फरक
हजुरले चाहिँ 2019मा जापान टेकिसकेपछि काम गएकोले लगाइदिएको काम एउटा मात्रै गरेर बस्नुभयो अथवा कतै पार्ट टाइम काम खोजेर काम गर्नुभयो?
हो। अहिले मैले यो कुरा गरिरहँदा कतिलाई चाहिँ होइन अब ए यो काम गर्नु पनि हो, यस्तो उहाँले जस्तो गर्दा केही पनि फरक नहुने रहेछ भनेर सोच्नु पनि होला। तर अब यो कुरा चाहिँ एकदम बिल्कुल फरक छ, किनभने त्यो समयको सिचुएसन अहिले धेरै नै फरक भइसकेको छ। 2019मा मैले सुनेअनुसार चाहिँ 2019भन्दा अगाडि चाहिँ म आउनुभन्दा अगाडि चाहिँ जम्मा जम्मी नेपालीहरू जापानमा 96,000 थिए अरे भन्ने सुनेको थिएँ। अहिले लगभग 2,50,000को हाराहारीमा पुगिसकेको भन्ने सुनेको छु होइन।
अझ प्लस भइसक्यो। हजुर
अनि यसले गर्दाखेरि चाहिँ त्यो समयमा चाहिँ अहिले पनि साथीभाइहरूसँग हामी कुराकानी गर्छौँ, त्यो बेला कोन्बिनीमा काम गर्ने अलिकति कमै नेपालीहरू हामी भेट्थ्यौँ। अनि काम कि त गर्ने त अब सुन्दा अलिकति हाँस पनि उठ्छ, यामातो होइन अथवा अब त्यो बेन्तो होइन, तर त्यो अब हाँस उठ्ने क्षेत्र भन्दा त्यसले नै धेरैजना नेपालीलाई चाहिँ धानेको छ।
हजुर हजुर।
त्यो चाहिँ हामीले एकदम त्यो रेस्पेक्ट गर्नुपर्छ त्यो दुईवटा कम्पनीहरूलाई चाहिँ होइन।
छ छ छ त्यो हो।
अब हो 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 हो
सुरुमा आउँदाखेरि भाषा हुँदैन, भाषा नभइसकेपछि अब काम गर्ने ठाउँ नै यामातो र बेन्तो हो, अनि त्यसैले नै नेपालीहरूलाई त्यो धानेको छ। दुइटै गर्नुभयो।
मैले चाहिँ आएको लगभग लगभग एक हप्ता दुई हप्ता पछाडि एउटा अर्को कम्पनी सागवा भन्ने कम्पनीमा काम गरेँ।
हजुर
अब त्यो चाहिँ अब नेपालमादेखि आउने बित्तिकै अब ह्यान्ड क्यास काम रे, ह्यान्ड क्यास काम अरे भन्थ्यो होइन। ह्यान्ड क्यास चाहिँ मैले अर्थ अब अझै पनि म बुझ्न सक्दिनँ, धेरैले अझै पनि ह्यान्ड क्यास कहाँ हो भनेर भन्नुहुन्छ। अब ह्यान्ड क्यासको अर्थ के हो त मलाई त्यो थाहा छैन होइन। कसैले चाहिँ हातमा दिनुलाई नै ह्यान्ड क्यास भन्ने भन्छ, कसैले चाहिँ होइन अब त्यो जाइरो कार्डहरू अथवा चुचो होइन ब्याङ्क अकाउन्टहरू नबुझाइकन पनि आएको पैसा पनि ह्यान्ड क्यास हो भन्ने पनि बुझिन्छ नि त। अनि मैले चाहिँ त्यो जब सागवा भन्ने काम गर्न थालेँ अनि त्यस पछाडि चाहिँ गाक्कोबाट काम लगाइदिएको भन्दा पनि अब त्यही यामातोमा रिलेटेड कोही मान्छेलाई चाहिँ नेपाली एकजनालाई बोलाएर अथवा उहाँलाई उहाँको ठाउँमा हामीलाई पठाएर चाहिँ हामीले मेनसेचु जो चाहिँ काम सुरु गर्नुभन्दा अगाडि आफ्नो सबै कुरा बायोडाटाहरू सबै दिएर चाहिँ म यो दिनबाट काममा आउँछु भनेर एउटा सेमिनार जस्तो धेरैजना थियौँ हामी थियौँ।
हजुर हजुर।
र त्यहाँ हामीले लगभग लगभग हाम्रै गाक्कोको अब नेपालमा बस्नुहुनेहरूले धेरैले सुन्दाखेरि अब गाक्को भनेको के होला जस्तो लाग्छ होला। गाक्को भनेको चाहिँ विद्यालय।
तपाईँहरू आउने बेला कुरा एकैछिन रोकेँ दाजु, तपाईँहरू आउने बेलामा चाहिँ कस्तो पनि चलन थियो अरे भने जस्तो कामको लागि काम नभेट्ने अनि भाषा पनि राम्रो नहुने, अनि त्यो नभइसकेपछि चाहिँ नेपाली एउटा एजेन्टलाई चाहिँ लौ न दाइ भनेर भन्दा चाहिँ उसले 2 मान 3 मान रुपियाँ चाहिँ चार्ज लिखिदिएर चाहिँ काम लगाइदिने पनि चलन थियो अरे, त्यसमा चाहिँ तपाईँ फस्नुभयो कि नै?
हजुर हजुर। ए यो चाहिँ मैले सुन्न त सुनेँ तर त्यस्तोमा फसेन, किनकि म यो कुरामा चाहिँ अलिकति अलिकति पहिलेबाट सचेत थिएँ कि यो कुरा चाहिँ मलाई थाहा थियो कसैले पैसा मागेर चाहिँ काम लगाइदिन्छ भने चाहिँ त्यस्तो काम चाहिँ गर्नु हुँदैन अरे भन्ने चाहिँ मलाई यो चाहिँ अलिअलि सुनेको थिएँ मैले कता नेपालमा हुँदा अब सेन्सेहरूले सरहरूले भनेको भएर पनि होइन। त्यसले गर्दा यो कुरामा चाहिँ म अलिकति फसिनँ। अब अलिकति आफू पनि केयर भयो भने चाहिँ यस्तो कुराहरूमा चाहिँ बचिन्छ होला। अथवा मैले जुन पाएँ त्यही काम, जस्तो कसैले चाहिँ आज यहाँ मेन्सेजु खोलेको छ, त्यहाँ गएर काम गर्नुपर्छ भन्दाखेरि म त्यहाँ पनि गएर काम गरिनँ क्या। अब त्यो त्यति दुईवटा काम गरेँ, यामातो र सागवा। अनि त्यसको 4 महिना पछाडि चाहिँ मैले यामातो भन्ने छोडेर चाहिँ अनि बेन्तोमा काम गरेँ।
हजुर।
र बेन्तो चाहिँ यस्तो भयो कि मैले स्टुडेन्ट लाइफभरि नै बेन्तो काम गरेँ क्या। अनि अहिले चाहिँ मलाई प्राउड फिल हुन्छ कि त्यही बेन्तोले गर्दा नि अलिकति म आर्थिक रूपमा पनि सक्षम भएको छु।
हजुर। हजुर, 2021मा सेनमन छिर्नुभयो नि?
हजुर।
21मा सेनमन छिरिसकेपछि नि काम चाहिँ त्यही पहिल्यैदेखिको कन्टिन्यू भएर?
हजुर, दुईवटा बेन्तै गर्थेँ म, एउटा गएकोलाई देखाउने भन्थ्यो होइन, अर्को चाहिँ ह्यान्ड क्यास भन्थ्यो।
हजुर।
तर अब त्यो ह्यान्ड क्यास पनि म अहिले यसो हेर्दा त्यो ह्यान्ड क्यास होइन, तर म दुइटै काम चाहिँ बेन्तो गर्थेँ।
भन्नाले यो बैङ्कमै काम गर्नुहुन्थ्यो?
हो, ब्याङ्कको एकाउन्टमै काम गर्थेँ। र बिचमा मैले त्यस्तै 5-6 महिना लसन पनि गरेँ र त्यो चाहिँ अब त्यसलाई चाहिँ सायद ह्यान्ड क्यास भन्छ होला, जाइरो कार्डहरू केही नबुझाइकन नाम पनि अर्कै भन्दा पनि हुने होइन।
हजुर। हजुर हजुर।
अनि त्यहाँ चाहिँ मैले 5-6 महिना गरेँ र म फेरि त्यो काम छोडेर पनि फेरि बेन्तै फर्केर गएँ कि म फेरि काममा आउँछु भनेर क्या।
2019मा जापान टेकिएको केशव घिमिरेले आफू आएको ऋण चाहिँ कति वर्षमा तिर्यो?
यो चाहिँ कतिलाई म सुनाउन आफै पनि सुनाउँछु होइन, कतिलाई चाहिँ मैले आफै सुनाउँछु, कतिलाई चाहिँ यो किन भनेको होला भन्ने लाग्छ होला होइन। तर मैले यो भन्नुको एउटा तात्पर्य चाहिँ के भने दुःख गऱ्यो भने चाहिँ छ है भन्ने पनि हो।
हजुर।
किन भन्दाखेरि मैले चाहिँ आएको ऋण चाहिँ 9 महिनामा तिरेको। मैले टोटल मेरो चाहिँ अरू खोजेको पैसा, अब आफूले अलिअलि कमाएको पैसा बेगर चाहिँ खोजेको पैसा मैले 11 लाख रुपियाँ खर्चेको थिएँ होइन। अनि त्यो पैसा चाहिँ मैले आएको 9 महिनामा तिरेको, 9 महिनामा तिरेको।
हजुर।
त्यो बेला त्यस्तो धेरै काम जस्तो यामातो बिचमा बन्द भए पछाडि 1 महिना जति बसियो। सागवा भन्ने काम पनि अब त्यस्तो धेरै सिफ्ट नहुँदाखेरि मान्छे धेरै हुँदाखेरि कहिलेकाहीँ जाने हुन्थ्यो। तर मैले चाहिँ यति गरेँ कि कमाउनु त जसले नि कमाउँछ, तर खर्च कति गर्ने भन्ने चाहिँ अलिकति नेपालबाट नै सिकेको थिएँ क्या। अलिकति नेपालबाट भन्दा नि सानोदेखि नै अलिकति त्यो देखेर पनि होला, यति खर्च गर्यो भने चाहिँ यति बचाउन सकिन्छ र यति कमायो भने चाहिँ यति चाहिँ बचत गर्न सकिन्छ भन्ने चाहिँ आफूलाई थियो। त्यसले गर्दा पनि आएको 9 महिनामा चाहिँ मैले त्यो ऋण तिरेँ। ऋण तिरिसकेपछि मनको एउटा चाहिँ काँडै झिके जस्तो भयो क्या। अब चाहिँ ओहो ऋण तिरिसकेँ, अब चाहिँ मलाई चाहिँ नेपालै म गए पनि कम्तीमा मैले त ऋण तिरिसकेँ नि भन्ने चाहिँ भएको हो क्या।
भनेपछि अनि अहिलेसम्ममा हजुरले नेपालमा घर पनि बनाइसक्नुभयो भन्ने पनि मैले सुनेको थिएँ दाजु।
अब घर बनाएँ त अब घर त जसले नै बनाउन सक्छ होइन, तर कस्तो घर के घर भन्ने हुन्छ। एउटा सामान्य घर जो चाहिँ एउटा सपना पनि हुन्छ नि त हरेक परिवार अथवा हरेक परिवारको एउटा सदस्यको, मेरो ड्याडी मम्मी अथवा बाबा मम्मीलाई चाहिँ राम्रो घरमा राखौँ होइन, एउटा राम्रो घर जो चाहिँ चिडिक्क पऱ्यो घरमा राखौँ भन्ने हुन्छ होइन। अनि मैले चाहिँ त्यही स्टुडेन्ट लाइफमा दुःख गरेकै पैसाले चाहिँ अलिकति गएको फी पनि तिरेर बचेको अलिकति पैसाले चाहिँ एउटा सामान्य घर जो चाहिँ म आफैमा नै सन्तुष्ट छु र अब ड्याडी मम्मी पनि सन्तुष्ट हुनुहुन्छ, त्यस्तो घर बनाउन सकेँ। र अहिले चाहिँ त्यो कुराले चाहिँ मनमा एकदम खुसी मिल्छ कि मैले जापान आएर चाहिँ यदि म नेपालमा अहिले 3-4 वर्ष बसेको थिएँ भने मेरो करियर त केही रूपमा अलिकति राम्रो अझै बेटर होला, त म आर्थिक रूपमा चाहिँ अलिकति सबल बन्न सक्दिनँ थिएँ भन्ने चाहिँ मनमा हुन्छ। र हिंताबोध चाहिँ हुँदैन। अब पहिले चाहिँ आएको अलि दिन चाहिँ मलाई किन आएँ जापान भन्ने चाहिँ लाग्थ्यो। अब अहिले चाहिँ यस्तो हिंताबोध भन्दा नि कहिलेकाहीँ अब मनमा कुरा खेल्ने त सबैमा हुन्छ, त्यस्तो चाहिँ हुन्छ। अब घर चाहिँ मैले बनाएँ।
अनि जापानको अहिले कस्तो खालको कम्पनी र कुन कम्पनीमा चाहिँ अहिले काम गर्दै हुनुहुन्छ अनि कहिलेबाट काम गर्नुभएको हो त्यहाँ?
हो, मैले चाहिँ अब त्यसरी नियोङ्गो गएको 16 महिना पढिसके पछाडि सेनमन गएको पढेँ। सेनमन गएको पढ्नुभन्दा अगाडि मैले चाहिँ एउटा जिदौसिया गएको, जो चाहिँ यो कुरुमाको गएको पनि भनेर भन्छ होइन। अब त्यसमा चाहिँ पढ्न ट्राई पनि गरेँ, भाषा पुगेन।
हजुर।
अनि भाषा नपुगेर त्यतिखेर एन्नी पनि खोज्थ्यो, त्यति बेला आफूसँग एन्सान पनि थिएन। अनि मैले यो कुरा अलिकति अगाडि किन जोड्छु भने मैले अब त्यो पैसा कमाइरहँदा भाषा चाहिँ यसले कस्तो बनायो भन्ने धेरैलाई जानकारी पनि होला होइन। कि मैले चाहिँ दुईवटा मध्ये एउटा अप्सन रोजेको, कि त भाषा बनाउने कि पैसा कमाउने भनेर चाहिँ मैले पैसा कमाउनेतिर चाहिँ अलिकति बढी फोकस गरेँ। किनकि मलाई चाहिँ भोलि नेपालै फर्केर जानु छ नि त, नेपालै फर्केर नेपालै गएर बस्नु छ। अनि जापान त्यस्तो धेरै बस्ने एउटा प्लान पनि छैन होला, भोलि केही चाहिँ मनमा अलिकति परिवर्तन आएर बस्न सकिएला, तर त्यस्तो नभएको कारणले मैले चाहिँ अलिकति आर्थिक रूपमा चाहिँ सबल भयो भने म नेपालमै गएर केही गर्न सक्छु भनेर चाहिँ त्यो गर्न थाले पछाडि चाहिँ अलिकति।
जापानको लागि भाषा भनेपछि त्यति इम्पोर्टेन्ट होइन।
हो, तपाईँले यो कुरा गरिरहँदा आउँछ र भाषा भनेको असाध्यै धेरै इम्पोर्टेन्ट रहेछ भनेर आज बुझ्दैछु। यदि मैले आएको जापान आएको 4 देखि 5 महिना अथवा 6 महिना चाहिँ असाध्यै धेरै मेहनत गरेको थिएँ, एउटा मात्रै काम गरेको थिएँ भने अहिले धेरैभन्दा धेरै फाइदा हुन्थ्यो। अहिले कतै लाँदा कोही मान्छेलाई कहीँ जाँदाखेरि सपोर्ट माग्नु पर्दैन थियो। र अहिले कोही आउँदै हुनुहुन्छ अथवा आउनेलाई चाहिँ म एउटा के रिक्वेस्ट चाहिँ गर्छु भने म धेरैजनालाई भन्छु पनि मसँग जोडिनु भएका, त्यतिखेर मलाई त भनिदिने कोही थिएन होइन। अब अहिले पनि लाग्ला ए अहिले मलाई पनि त त्यही हो नि त, मलाई पनि भनिदिने कोही थिएन, म भन्छु पछि भन्ने होला, तर त्यस्तो होइन।
तपाईँले 5 देखि 6 महिना मात्रै अलिकति मेहनत गर्नुभयो भने चाहिँ असाध्यै धेरै राम्रो हुन्छ कि तपाईँले त्यस पछाडि खासै फोकस नगर्नु भएन भने पनि तपाईँलाई त्यो जब हामी भन्छौँ नि म्याथमा हामीलाई त सूत्र आइसके पछाडि म्याथ आफै पनि सरल भएर जान्छ नि त होइन।
हो, हजुर हजुर।
सूत्रै आएन भने त हामीले जतिसुकै गरे पनि हामीलाई आउँदैन नि त। त्यस्तै यसमा पनि त्यही रहेछ। जापानको जब पहिलो त्यो मेन चाहिँ कहाँबाट स्ट्रक्चरहरू बनाइन्छ, कसरी चाहिँ बन्छ भन्ने कुरा चाहिँ जानेन भने चाहिँ धेरै गाह्रो हुँदो रहेछ र त्यो चाहिँ पढ्नै पर्छ। जस्तो त्यो 5-6 लेसन होइन भन्दा पनि 5-6 महिना चाहिँ घोटिएरै पढ्यो भने चाहिँ कहिले पनि जापानमा चाहिँ भाषाको दुःख हुँदैन रहेछ र भाषा चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ आज लाग्छ मलाई।
हिजोको दिनहरूलाई हेर्दा कसरी सम्झिनुहुन्छ?
हिजोको दिनमा त अब काम जाने भाषा त अब पढ्दै जाँदा अलि दिनमा चाहिँ भन्नुहुन्थ्यो अब सेन्सेहरूले पनि, अब साथीहरूले पनि भाषा चाहिँ बनाउनै पर्छ है, भाषा चाहिँ हुनैपर्छ, भाषा भयो भने चाहिँ हुन्छ भने। तर आफूलाई चाहिँ होइन कसरी चाहिँ ऋण तिरौँ, कसरी चाहिँ होइन अब त्यस पछाडि एउटा आफूले सोचेर आएको कुरा पुरा गरौँ भन्ने हुन्थ्यो होइन। अहिले चाहिँ अब के लाग्छ भने अब बन्दै गर्दाखेरि चाहिँ त्यो कुरा पुग्दै आउँदाखेरि चाहिँ, पुग्दा भन्दा पैसाले त मान्छेलाई कहिले नै पुग्दैन, तर सोचेको कुरा पुग्दै आउँदाखेरि चाहिँ होइन भाषा चाहिँ यति इम्पोर्टेन्ट रहेछ कि भाषा थियो भने चाहिँ जो अहिले म मिडियाको कुरा पनि गर्छु नि, जापानमै मिडियामा काम गर्न अथवा मिडिया क्षेत्रका अथवा अनलाइनदेखि लिएर हरेक कुरा चलाउन पनि एकदम धेरै सहज रहेछ भाषाले चाहिँ जस्तो लाग्छ। किनभने हामी आफैमा पनि अब आफ्नो देशको भाषामा भएन भने होइन हामीलाई कति गाह्रो हुन्छ त होइन। अब अर्काको देशको भाषा त त्यतिकै सजिलो त हुँदैन, त्यही पनि हामीले 100मा 100% नजाने पनि 40-50% चाहिँ अलिकति जानियो भने चाहिँ धेरै कुरामा सहज हुने रहेछ भन्ने चाहिँ लाग्छ मलाई।
आज हामीलाई हेरिरहनु भएको दर्शकहरूलाई केशव घिमिरे को हो भनेर भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
अब मैले अघि पनि मेरो परिचय त मैले दिइहालेँ होइन। अलिकति स्ट्रगल गर्ने चाहिँ मान्छे चाहिँ आफैले आफैलाई चाहिँ लाग्छ, अब मान्छेले आफैले आफैलाई चाहिँ बयान गर्नु हुँदैन अथवा किन घमण्ड गरौँ भन्ने चाहिँ लाग्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने आफूमा केही कुरा छ भने चाहिँ अरूलाई पनि सेयर गर्नुपर्छ भन्ने मान्छे हो। जस्तो मैले अघि भने नि स्टुडेन्ट लाइफमा घर बनाएँ मैले भनेर, मैले यो किन भनिरहेको छु भन्दाखेरि कतिजनाले चाहिँ कमाएको पैसा चाहिँ कहाँ सदुपयोग गर्ने भन्ने थाहा छैन। यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अन्यलता छ कि मैले त कमाउनु त कमाएँ तर त्यो पैसा मेरो कहाँ खर्च भयो होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई भोलिको दिनमा चाहिँ अलिकति पछुतो नहोस् भन्ने छ।
हजुर,
मेरो चाहिँ एउटा के पनि प्लान छ भने अथवा के सोच थियो भने त्यतिखेर 5 वर्ष दुःख गर्छु र 50 वर्ष सुख हुन्छु भन्ने चाहिँ त्यो एउटा चाहिँ मनमा आउँथ्यो क्या। अब त्यसले गर्दा चाहिँ 5 वर्ष 10 वर्ष चाहिँ दह्रो स्ट्रगल गरेर अलिकति सक्षम भयो भने चाहिँ त्यसले चाहिँ 50 वर्षसम्म चाहिँ पछाडिलाई सपोर्ट गर्छ यदि त्यो सही ठाउँमा चाहिँ सदुपयोग भयो भनेर। त्यही भएर चाहिँ आउनेलाई चाहिँ म यही भन्छु कि काम पनि गर्नुपर्छ होइन, काम पनि गर्नुपर्छ र अब आएको पैसा चाहिँ बचत गर्न सक्नुपर्छ होइन, पैसा चाहिँ।
त्यही अहिले सबभन्दा धेरै भनेको स्टुडेन्टहरूको सवाल नै यही के छ भनेदेखि दुईवटा काम गरे तापनि अब स्कुल फी भन्यो, आफूलाई पर्सनल खर्च भन्यो, पैसा जोगाउनै सकिरहेका छैनन् होइन। यो पैसा बचाएर तपाईँले जस्तै सङ्घर्ष गरेर यदि यो 5 वर्षको अवधिमा नेपालमा पक्की 3 तलाको घर बनाउन सक्ने हैसियत एउटा स्टुडेन्टले अहिलेको बेला आएर कसरी पुरा गर्न सक्छ?
हजुर। अब हो
जबकि 3 वर्षमा पनि मान्छेले ऋण तिरेको छैन, काम पनि पाइएको छैन भनिन्छ। कतिजनाको चाहिँ काम पाए पनि देखिदिने, हातै पैसा दिए पनि देखिदिने, कसैको चुच्चोमै आए पनि नदेखिने, सँगै बसेको रुममेट सँगै एउटै काम गरेको छ, रुममेटको काम देखेर ऊ नेपाल फर्किनु परेको छ, तर एकजनाको लकले बचिरहेको छ कि जापानमा होइन।
हो हो
यसको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ? अब आउनेहरूलाई कसरी चाहिँ गर्दा बेटर हुन्छ होइन, अनि तपाईँ कसरी जोगिएर काम गर्नुभएको थियो, अनि मेन भनेको यो पैसा जोगाउने चाहिँ कसरी?
हजुर। हाम्रो पालामा मैले अघि पनि भने त्यो 96,000 जना स्टुडेन्ट अथवा चाहिँ नेपालीहरू छ भन्दाखेरि चाहिँ त्यतिखेर काम पाउन त्यस्तो धेरै चाहिँ गाह्रो थिएन। कोहीसँग चिन्यो अथवा त्यस्ता फ्याक्ट्री अथवा मा गइयो भने चाहिँ अब कोही नेपाली छ भने चाहिँ काम पाउन सजिलो थियो। अलिक पछाडि के समेत भयो भने त्यो कोरोनाको बेला नेपालीहरू कम हुँदाखेरि चाहिँ तेरो कोही साथीहरू छ भने लिएर आइज भनेर चाहिँ त्यो कम्पनीको मान्छेहरूले भन्थ्यो होइन। अनि त्यो बेला कोही हुँदैन थियो। अब अहिले भन्नुहुन्छ भने नेपालीहरू यति धेरै हुनुहुन्छ कि तपाईँलाई काम पनि होइन अब नपाउने छ, काम त अब पाउन त पाउँछ, तर अब सुरुको 4-5 महिना चाहिँ भाषामा नि समस्या हुन्छ, जहीँ तहीँ काम पाइँदैन होइन। अब यो यामातो भनिन्छ, हामीले बेन्तो भनिन्छ, त्यहाँ पनि त धान्दैन नि त, थेक्दैन नि त होइन।
त्यहाँ पनि अहिले छैन भनिदिरहेको छ कतिवटा ठाउँमा।
किनभने मान्छे असाध्यै धेरै छ उहाँ, त्यहाँ पनि त उनीहरूले जति मान्छे चाहिएको छ त्यति ल्याएर हाल्ने हो नि त होइन।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ मैले अब जति गरेँ अरूले पनि त्यति नै गर्नुपर्छ अथवा गर्न सक्छन् भन्ने त होइन, तर के भन्दाखेरि चाहिँ त्यो समयको सिचुएसन चाहिँ कस्तो छ होइन, कति कमिँदैछ, कति खर्च गर्न सकिन्छ होइन, त्यसलाई चाहिँ सोचेर चाहिँ अगाडि बढ्यो भने चाहिँ पक्कै पनि होइन, लु एकै वर्षमा ऋण तिर्न नसकिएला, 15 महिनामा नतिर्ने, तर तपाईँको ऋण तिर्न सक्नु भएन, एउटा मात्रै काम गर्नुभयो भने चाहिँ भाषातिर फोकस गर्नुभयो भने चाहिँ एउटा चाहिँ बन्छ। जस्तो अघि पनि भने मैले भने नि, पैसा रोज्ने कि त्यो चाहिँ नि भाषा रोज्ने भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ भाषा रोजेर अगाडि बढ्नुभयो भने चाहिँ एकदम बेटर पनि हुन्छ। र अहिले त अलिकति के सहज छ भने अब कोन्बिनीतिर पनि धेरै नेपालीहरू मैले देखिरहेको हुन्छु, ह्यान्ड क्यास के के भनेर होइन। यति चाहिँ तपाईँहरूले विश्वास गर्नु कि जो पाए त्यही मान्छेले चाहिँ काम लगाइदिन्छु भन्ने बाहनामा चाहिँ त्यो भनेको भरमा चाहिँ नगइदिनु होला, बरु 2 महिना कुर्नु, 3 महिना कुर्नु होइन। अथवा सेन्पाई, अब अहिले त धेरै सेन्पाईहरूले यस्तो बिगारे उसो बिगारे भन्ने हुन्छ, त्यो बिग्रिने नबिग्रिने भन्ने चाहिँ तपाईँको भर पर्छ। किनभने आफूमा होइन राम्रो छ अथवा आफू चाहिँ हरेक कुरामा सचेत छ भने चाहिँ त्यो कहिले पनि कसैले बिगारेर बिग्रिँदैन। किनभने यो देशको नियम असाध्यै धेरै राम्रो छ। अहिले त धेरै नेपाली पनि हुनुहुन्छ, सङ्घ संस्था पनि छ। यदि तपाईँलाई गाह्रो भयो भने त्यहाँ उहाँहरूलाई भन्दा पनि धेरै तपाईँहरूको चाहिँ राम्रो हुन्छ। अब किनभने हरेक मान्छेको दिमाग एउटै स्टाइलको चल्दैन। यहाँ चाहिँ धेरैले चाहिँ एउटै त यति धेरै ट्यालेन्ट छ अर्को पनि त्यस्तै हुनुपर्छ भन्ने चाहिँ कतिजनाको सोच होला, तर त्यस्तो हुँदैन। त्यसले गर्दाखेरि चाहिँ जति सक्नुहुन्छ आफूलाई चाहिँ केयर गर्नुभयो भने चाहिँ यो कामदेखि लिएर हरेक कुराहरूमा चाहिँ अलिकति सहज हुन्छ। र तपाईँले चाहिँ भोलिका दिनमा आज चाहिँ गर्न सक्नु भएन भने पनि जापान चाहिँ केही हुँदैन भन्दा पनि जापान एकदम धेरै राम्रो देश, असाध्यै धेरै राम्रो देश र तपाईँले भोलिको दिनमा धेरै सम्भावना बोकेको देश र धेरै गर्नुहुने देश पनि पर्छ मेरो लागि चाहिँ।
केशव घिमिरे म्यारिड कि अनम्यारिड?
म अविवाहित नै अहिलेसम्म चाहिँ।
अनि जापान आएर लभ परम भन्ने अथवा कुनै केटी हेरेको भन्ने त्यस्तो केही छ कि नै?
हो, अब यो पनि अलिकति सुन्दाखेरि अलिकति अलि हास्यास्पद पनि लाग्ला होइन, किनभने यो कुरा भन्नु पनि बोल्नु पनि अब यो हाम्रो रमाइलो कार्यक्रम पनि हो होइन, बोल्दा बोल्दै हाम्रो यो कार्यक्रम हो।
हजुर
अब यो पनि जोड्छु। अब मैले अघि यो कुरा चाहिँ जहिले अगाडि किन दोहोऱ्याइरहेको छु भने मलाई चाहिँ जहिले पनि करियरको अलिकति फोकस, करियर चाहिँ मैले बनाउनु पर्छ भनेर मेरो कामबाट अरू केही पनि त्यस्तो सोच थिएन क्या होइन।
हजुर।
फेसबुकमा अब सामाजिक सञ्जाल चलाइन्छ, बोलिन्छ होइन, तर यस्तै होइन लभ पर्नै पर्छ जापानमा बसेर होइन। अब अहिले त लिभ इन टुगेदर भन्ने छ, के जमाना आएको छ, त्यसरी बस्नै पर्छ भन्ने हुँदैन। मेरो लागि चाहिँ त्यो बिल्कुल भएन र म अलिकति बढी चाहिँ सक्षम पहिले हुन्छु होइन। भोलिको दिनमा चाहिँ म नेपालै गएर चाहिँ बिहे गर्छु अथवा नेपालमै गएर मागी बिहा गर्छु यदि भन्ने पनि सोच आउँछ, अहिले आउँथ्यो अथवा आउँछ अझै पनि। र न जस्तो अब राम्रो मान्छे आयो भने त होइन जीवनमा कसले चाहिँ सदुपयोग गर्न खोज्दैन होला र होइन, यो मान्छे त मेरो लागि होस् भनेर। तर अलिकति आफूले के कुरामा फोकस गरेको छ भन्ने कुरा चाहिँ अगाडि बढेको भएर चाहिँ म अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ छैन।
भनेपछि केशव घिमिरे सिङ्गल हुनुहुन्छ अहिले।
हजुर
अहिले खासमा मलाई एउटा विशेष कुरा सोध्न मन छ के भने जापानमा चाहिँ एउटा होडबाजी चलेको छ कि कस्तो खालको भने 4-5 वर्ष 8-9 वर्ष चाहिँ जापान बसिसकेपछि चाहिँ जापानको के रातो पासपोर्ट लिने कि एजुसिया लिने होइन, यसरी लिएर चाहिँ अनि जापानमै बस्ने नेपालीहरूको सङ्ख्या धेरै मात्रामा बढ्दो रूपमा छ।
हजुर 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 होला।
अब देशको त्यो बेरोजगारीपन देखेर होस् या देशसँग घृणा भएर त पक्कै पनि होइन होला, तर पनि देशको बाध्यताले गर्दा होला। तर यो होडबाजीको क्रममा तपाईँ चाहिँ म चाहिँ नेपालै फर्किन्छु भन्ने सोचाइ चाहिँ कहाँ र कसरी किन आयो?
हो, अघि पनि मैले कुरा तपाईँलाई भनिरहेको थिएँ, म नेपालै फर्किन्छु, किन फर्किन्छु भनेर पनि होइन।
हजुर
यस्तो हुन्छ कतिपय अवस्थामा चाहिँ आफ्नो करियर भन्दा पनि अब आफ्नो चाहिँ परिवारको कुरा पनि अथवा परिवारको खुसी पनि हेरिन्छ नि त होइन। अनि धेरैजनाले चाहिँ अब म आफैले पनि भन्छु कि 10जनालाई तपाईँले अहिले सोध्नुभयो भने चाहिँ तपाईँ जापानमै बस्नुहुन्छ या नेपाल फर्किनुहुन्छ भन्ने कुरामा चाहिँ धेरैजनाले चाहिँ होइन म जापानमै बस्छु भन्नुहुन्छ।
हजुर
किन भन्नुहुन्छ भन्दाखेरि देशको राजनीतिक अस्थिरता होइन, जहाँ चाहिँ व्यापार गर्छु भन्दा व्यापार गर्न सक्ने अवस्था छैन।
हजुर।
यदि तपाईँ कृषि क्षेत्रमा काम गर्नुहुन्छ भने कृषिमा पनि होइन तपाईँलाई अनुदान दिनेदेखि लिएर हरेक कुराहरू छैन, दिइहाले पनि तपाईँलाई पहुँच भएका व्यक्तिहरूलाई दिने चलन छ। यसले गर्दाखेरि चाहिँ यति धेरै वितृष्णा छ कि धेरैजना त अब रहरले पनि आउनुभएको होला होइन, उहाँहरूलाई त सधैँभरि जापानै होला। कतिको चाहिँ बाध्यता छ कि फर्किँदा पनि केही हुनेवाला छैन होइन, किनभने देशको त्यस्तो कुराले गर्दाखेरि। तर देशमै सधैँभरि यस्तै हुन्छ भन्ने मात्रै होइन, किनभने चाहिँ हरेक कुरा चाहिँ बिग्रिए पछाडि मात्रै सप्रिन्छ भन्ने पनि हुन्छ नि त होइन।
तपाईँ राजनीतिमा कतिको सक्रिय हुनुहुन्छ?
म राजनीतिमा सक्रिय भन्दा पनि राजनीति भनेको आस्था पनि हो होइन। म
राजनीतिलाई कसरी हेर्नुहुन्छ?
राजनीतिलाई चाहिँ अब धेरैजनाले भन्नुहुन्छ भने म त्यही कुरा सापट लिन्छु। राजनीति भनेको नराम्रो कुरा होइन, तर राजनीति गर्ने व्यक्तिले चाहिँ राजनीतिलाई सही सदुपयोग गर्न सकेनन् भने चाहिँ अहिले जस्तो हाम्रो देशको देखिरहेको छ नि होइन, हाम्रो देशभन्दा पनि अहिले साउथ एसिया होइन, अब एसियन मुलुकहरूमा धेरै देशमा देखिएको राजनीतिक अस्थिरता चाहिँ मूल कारण चाहिँ त्यहाँको नेतृत्व गर्न सक्ने अथवा नेतृत्व गर्ने व्यक्तिहरूले चाहिँ राजनीति के हो होइन, कसका लागि गरिन्छ र के का लागि गरिन्छ भन्ने कुरा नबुझेको कारणले चाहिँ यस्तो भएको हो भन्ने लाग्छ। राजनीतिमा पनि थोरै इन्ट्रेस्ट छ, म कुनै पार्टीको झन्डा सन्डा बोकेर हिँड्ने त होइन होइन, तर पनि मलाई आस्था छ कि कुन पार्टीले के गरिरहेको छ अथवा सूचनाको हक पाउने अधिकार सबै नेपालीलाई छ भनिन्छ नि त, अथवा सबै व्यक्तिलाई छ भनिन्छ। म सबै सूचनाको हक अधिकार चाहिँ आफूले सदुपयोग गर्छु, लिन्छु, पढ्छु होइन। म कोठामा हुँदा पनि समाचारहरू हेरिरहेको हुन्छु, पढिरहेको हुन्छु, देशमा के भइरहेछ, कस्तो भइरहेको छ भनेर। त्यसले गर्दा राजनीतिमा पनि अब इन्ट्रेस्टै भनौँ न अब छ, तर कुन पार्टीको के पार्टीको के भन्ने भन्दा पनि जसले चाहिँ सही नेतृत्व गर्छ त्यो पार्टीको मान्छे चाहिँ राम्रो हो है भन्न चाहिँ सक्छु भन्ने चाहिँ आफूलाई लाग्छ।
नेपाल फर्किसकेपछिको केशव घिमिरेको जीवन भनेको पत्रकारिता कि राजनीतिज्ञ?
राजनीति त अब त्यस्तो सोचेकै छैन, मलाई राजनीति गरौँ भन्ने त लाग्दै लाग्दैन होइन, किनभने तर लाग्दैन भन्ने कुरा कतिपय कुरा प्लान गरेको कुराहरू भन्दा पनि नगरेको कुराहरू भइरहेको हुन्छ जीवनमा। अहिले पनि मेरो जीवनमा केही कुरा प्लान गर्छु, ठ्याक्कै चाहिँ उल्टो भइरहेको हुन्छ होइन। भोलिको दिनमा नेपाल गएर राजनीतिलाई चाहिँ समाजसेवाको रूपमा गर्ने भने चाहिँ आफूलाई पनि भाग्यमानी ठान्छु होला होइन। अब तर राजनीति नै गर्छु भन्ने पनि छैन, पत्रकारितालाई पनि त्यस्तो पेसै बनाउँछु भन्ने त छैन। तर के चाहिँ छ भने आफ्नो जीवनको लागि अलिकति सार्थक बनाउन, जस्तो कि तपाईँले चाहिँ एउटा खेतको कुलोमा पानी हाल्नुहुन्छ होइन, कुलोमा पानी हाल्दाखेरि तपाईँले सुरुमा एकैचोटि ठुलो पानी हाल्नुभयो भने चाहिँ तपाईँको खेतको गरा भरिन्छ होइन। तर त्यस पछाडि तपाईँले सानो पानी हालिरहँदा पनि त्यो गराको पानी चाहिँ भरिरहन्छ क्या, तपाईँलाई सुरुमा मात्रै अलिकति गाह्रो हो। त्यस्तै नेपाल भोलि फर्किसकेपछि केही गरौँला, तर त्यसका लागि चाहिँ अलिकति अहिले आर्थिक रूपमा सक्षम भएर त्यो काम गरियो भने त मलाई चाहिँ थोरै थोरै पैसा चाहिँ जहाँ मेरो घर परिवार चलाउन अथवा मलाई चाहिँ चल्नका लागि अथवा भोलि चाहिँ छोराछोरीलाई शिक्षा दीक्षाका लागि चाहिँ हुन्छ भन्ने कुराले यदि कुनै पेसा त्यस्तो भयो भने चाहिँ त्यही पेसा गर्छु भन्ने छ। र एक्ज्याक्ट यही पेसै गर्छु अथवा व्यापार गर्छु अथवा कृषि गर्छु अथवा त्योभन्दा बाहिर अरू काम गर्छु भन्ने चाहिँ छैन। तर यति चाहिँ छ कि नेपाल गएर पत्रकारिताको एउटा पार्ट टाइम चाहिँ गर्छु र पढ्छु पनि भन्ने छ। मलाई पढ्ने कुरा चाहिँ जो सानोमा जुन विषय लिएर पढ्छु भनेको त्यो घरायसी समस्याले गर्दा सकिएन। अब यदि उमेर पनि होइन मान्छेलाई रोक्दैन पढाइले भनिन्छ, भोलिको दिनमा फर्केर पढाइ पनि गर्छु भन्ने प्लान छ। र त्यस्तो धेरै ठुलो प्लान त छैन, त्यही पनि नेपाल गएर राजनीति नै गर्छु, पत्रकारिता नै गर्छु भन्दा पनि केही कुरालाई चाहिँ आफूले बुझ्छु र समाजसेवाको रूपमा लिन्छु भन्ने चाहिँ एउटा लाग्छ।
5 वर्षमा केशव घिमिरेले बुझेको जापान के हो?
5 वर्षमा बुझेको प्रत्येक व्यक्तिको अनुभव फरक हुन्छ, किनकि मेरो पनि एउटा फरक छ। मैले भने नि सुरुको दिनहरू असाध्यै धेरै गाह्रो थियो भन्दा अब अलिकति अनौठो लाग्छ, रमाइलो पनि लाग्छ। सुरुमा जो एयरपोर्टबाट झरे पछाडि होइन ट्याक्सीमा आउँदै गर्दाखेरि त्यो देखेको होइन ट्रेन कुद्ने, रेल कुद्ने, अब हामी त रेल रेल भन्छौँ, नेपालमा पनि रेलको कुरा बढी हुन्छ ट्रेनभन्दा पनि। त्यो रेल कुद्ने बाटो देख्दाखेरि, त्यस पछाडि आउँदाखेरि त्यो घरको संरचना देख्दाखेरि, त्यसको एक हप्ता पछाडि जो समुद्र हेर्छु भनेर जाँदाखेरि समुद्र देख्दाखेरिको अथवा चाहिँ त्यो अहिले पनि भनिन्छ फुकुओका टावर देख्दाखेरिको होइन, त्यो देख्दाखेरिको अनुभव र अहिले चाहिँ त्यो देखिरहँदाखेरि दिनकै दिन नयाँ नयाँ कुरा देखिरहेको हुन्छ अथवा नयाँ नयाँ कुरा भोगिरहेको हुन्छ होइन। त्यो अनुभव चाहिँ मान्छेलाई चाहिँ यही अनुभवै भन्न थाल्यो भने त कति धेरै अनुभव होला नि होइन। अथवा त त्यो बेला र अहिलेमा फरक चाहिँ के छ भन्दाखेरि त्यो बेला हरेक कुरामा चाहिँ किन आएँ होइन, कसरी किन म आएँ भन्ने मात्रै लाग्थ्यो भने अहिले चाहिँ अघि पनि मैले भने खुसी लाग्छ कि म आएँ र धेरै कुरा बुझेँ र यो बुझेको कुरा चाहिँ भोलि नेपालमा गएर चाहिँ गर्न सक्छु। अथवा बाटोमा हाम्रो चाहिँ के हुन्छ भने नेपालमा भन्दा पनि धेरैवटा देशमा होला होइन, गरेको फोहोर चाहिँ जहीँ त्यहीँ फालिदिने होइन, गाडीमा चढाएको छ भने फालिदिने, तर अर्कालाई दोष लाउने, अनि हामी चाहिँ यस्तो गर्नुपर्छ है भनेर भन्ने, तर आफैले पनि त्यो काम गरी नरहने। नेपालीहरू पनि त्यो धेरैजनामा त्यहाँ पर्नुहुन्छ अथवा अरू देशको व्यक्तिहरू पनि पर्नु होला होइन। त्यो कुरा चाहिँ भइसके सिकौँ होइन, त्यो कुरा चाहिँ लिउँ र नेपालमा गएर चाहिँ गर्न सकौँ। त्यसले गर्दाखेरि चाहिँ आफूलाई पनि एउटा चाहिँ खुसी लागोस् कि मैले त्यहाँको कुरा धेरै कुरा नलिए पनि यस्ता साना साना कुराहरू जो चाहिँ मेरो जीवनमा दैनिक रूपमा आवश्यक पर्ने कुराहरू छन् तिनले चाहिँ लिएँ भने चाहिँ धेरै कुरा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ अनुभवहरू त्यस्तै नै लाग्छ।
छोटो समयमा यति धेरै सफलता हासिल गरिसक्नु भएको तपाईँले जीवनलाई चाहिँ कसरी निहाल्नु भएको छ?
अब सफलता त मापन त अब कसरी गर्ने, सफलतै होइन यो धेरै त, यो सफलता भन्दा पनि यसलाई चाहिँ आफ्नो जीवनको खुसी होइन। अब त्यो धेरै सफलता केलाई मान्ने त होइन, कसैले चाहिँ पैसा कमाउनलाई सफलता मान्छ भने कसैले आत्मसन्तुष्टिलाई पनि सफलता मान्ने हो। म चाहिँ आत्मसन्तुष्टि मान्छु र यसलाई चाहिँ अब तुलनै खासै गर्नुभन्दा पनि म सन्तुष्ट छु जे भए पनि, त्यसले गर्दाखेरि चाहिँ मेरो भोलिको दिन पनि यसरी नै बितोस् भन्ने चाहिँ लाग्छ।
अब आगामी दिनमा अहिले झन् नेपालमा चाहिँ कन्सल्टेन्सीहरू पनि एकदम धेरै बढिरहेको छन्, एकदम धेरै चाहिँ जापान आउने सङ्ख्याहरू पनि बढ्दैछन्। स्टुडेन्ट भिजा होस्, यो SSW visa होस्, यो भिजाहरूमा चाहिँ जापान धेरै भित्रिने सङ्ख्या चाहिँ नेपालीहरूको धेरै छ। नेपाल आउँदै गर्नुहुने हाम्रो दर्शकहरू पनि कतिजना हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मैले अघि पनि भने सबैभन्दा ठुलो कुरो नेपालमा जब पढाउनुहुन्छ नि त्यो कुरा कोर्स पढाउनुहुन्छ नेपालमा अहिले 25 लेसन 50 लेसन भन्ने हुन्छ। हाम्रो बेला चाहिँ 25 लेसन मात्रै पढाइन्थ्यो। जति पढाउनुहुन्छ असाध्यै धेरै मेहनत गरेर पढ्नुभयो भने चाहिँ तपाईँलाई जापान आएर पनि पढाउनुहुन्छ सुरुबाटै, तर त्यसले यति धेरै तपाईँलाई फाइदा पुग्छ कि तपाईँले जापान आएर त्यो पढाउँदै गर्दाखेरि नयाँ नयाँ कुराहरू खोजेर पढाउने जो सरहरू मिसहरू हुनुहुन्छ, अब सेन्से भनिन्छ, उहाँलाई भन्नुभयो भने तपाईँहरूको अझ धेरै नलेजहरू बढ्छ। अथवा तपाईँको चाहिँ सुरुबाटै तपाईँले कन्भर्सेसन गर्न थाल्नुहुन्छ, त्यसले गर्दाखेरि तपाईँलाई काम पाउन पनि अरूलाई चाहिँ तपाईँले नमस्ते गर्नुपर्ने अथवा ज्यूछु गर्नुपर्ने होइन, काम लगाइदिए यता गर भनेर भनिरहनु पर्ने भन्दा पनि आफैले तपाईँले फोन गरेर भन्न सक्ने हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ भाषा चाहिँ एकदम पढेर आउनुभयो र त्यसलाई चाहिँ भाषालाई फोकस गर्छु भनेर जापान आउने सोचमा हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईँहरूका लागि एकदम राम्रो हुन्छ र त्यसका लागि चाहिँ अब म आफैले पनि स्वागत गर्छु तपाईँहरूलाई जापान।
र अब समयलाई पनि मध्यनजर गर्दै म आजको हाम्रो यो चौतारीमा चाहिँ मबाट चाहिँ यो प्रश्न आइदिएको भए मैले यो उत्तर दिन पाउँथेँ भन्ने तपाईँलाई केही त्यस्तो छ?
त्यस्तो खासै छैन। मैले अघि पनि तपाईँलाई कुरा गर्दै गर्दाखेरि मैले तपाईँले नभनेका कुराहरू पनि जोडेर भने, खासै केही छैन।
हजुर।
अहिलेसम्म राम्रै छ जापानमा, अब होप र यस पछाडि पनि राम्रै होला होइन। जति समय बसिन्छ एउटा इमान्दारितापूर्वक जापानको संस्कार अथवा नियमहरूलाई पालना गरेर चाहिँ अगाडि बढौँ भन्ने छ। दुःख सुख अथवा मनमा कुरा खेल्ने, अनेक कुराहरू सुन्ने त भइ नै रहन्छ, अथवा नेपालीहरू बढ्दै जाँदाखेरि नेपालमा यहाँ धेरै घटनाहरू पनि भइरहेछन्, त्यो सुन्ने पनि हुन्छ, कहिलेकाहीँ दुःख लाग्छ, तर पनि त्यो नभइदियोस् भन्ने एउटा चाहना पनि छ। जे होस्, जो जहाँ बस्नुभएको छ नेपालीहरू असाध्यै धेरै मिलेर बस्नुहोस् होइन, एकअर्कालाई खुट्टा तान्ने प्रविधि भन्दा पनि सहयोग गर्नुभयो भने चाहिँ भोलिको दिनमा आउने जो नयाँ आउँदै हुनुहुन्छ उहाँहरूका लागि चाहिँ धेरै राम्रो हुन्छ भनेर चाहिँ म यस्तै सन्देशहरू पनि दिन चाहन्छु।
हस् दाजु, आजको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हजुरको दिनहरू सुखमय रूपमा चाहिँ बितोस्, यही कामना हामी गर्दछौँ। आजको लागि धन्यवाद दाजुलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई चाहिँ जापान आए पछाडि चाहिँ यसरी कुनै बेला रेडियोमा 3-4 घन्टा होइन अब यसरी बोल्दाखेरिको त्यो अहिले झलझली याद आइरहेको छ, त्यो चाहिँ अहिले दिलाइदिनु भयो र मेरा अनुभवहरू जो चाहिँ म आफैले पनि कुनै बेला म आफ्नो अनुभवहरूलाई समेटेर एउटा भिडियो बनाउँछु अथवा चाहिँ लेख्छु भन्ने थियो र आज सबै त आएन होला होइन, अब किनभने जे भए पनि क्यामेराको अगाडि आइसके पछाडि कतिपय कुराहरू बिर्सिने पनि हुन्छ अथवा मनमा अलिकति सुरु सुरुको दिनहरूमा क्यामेरा फेस गर्दाखेरि मनमा ढुकढुक हुन्छ, किनकि रेडियोमा क्यामेरा हुँदैन होइन, रेडियोमा क्यामेरा हुँदैन।
हो,
अब यहाँ चाहिँ क्यामेरामा हामीले कुरा गर्दा त्यो कतिपय कुरा आएनन् होला, तर पनि जति जाने जति भोगेको छु अथवा जति मनमा लिएको खुसीहरूको तपाईँहरूसँग अथवा यो चौतारी मार्फत चाहिँ तपाईँहरूसँग यसरी भलाकुसारी गर्ने एउटा मौका मिलाइदिनु भयो अथवा जोडियो, त्यसका लागि चाहिँ तपाईँ लगायत एउटा इन्टायर टिमलाई चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद दाजु।
नमस्ते।